उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले राजस्वको लक्ष्य पूरा नभए कोही पनि सुरक्षित नहुने स्पष्ट गर्नुभएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा अर्थमन्त्री पौडेलले राजस्वको लक्ष्य पूरा नभए कोही पनि सुरक्षित नहुने स्पष्ट गर्नुभएको हो। सरकारले लिएको राजस्वको लक्ष्य पूरा गर्न नसके मन्त्री, सचिव, महानिर्देशक, उपमहानिर्देशक र कार्यालय प्रमुखहरू कोही पनि सुरक्षित नहुने उहाँको जिकिर थियो। अर्थमन्त्री पौडेलले राजस्वको लक्ष्य जसरी पनि पूरा गर्न मातहतका निकायहरूलाई निर्देशन दिनुभयो। लक्ष्य पूरा गर्नको लागि करदाताहरूसँग मैत्रीपूर्ण व्यवहार गर्न सक्नुपर्ने पनि मन्त्री पौडेलले उल्लेख गर्नुभयो। उहाँले त्रास, आतंक, भय सृजना गर्ने कामबाट कर प्रशासन सम्पूर्ण रूपमा अलग हुनुपर्ने बताउनुभयो। अधिकांश कर कार्यालयहरूमा सेवाग्राहीहरूलाई गर्ने व्यवहारमा सुधार भएको र अझै केहीमा हुन नसकेको भन्दै करदाता मैत्री व्यवहार गर्न मन्त्री पौडेलले निर्देशन दिनुभयो।
हामी करदाताहरूसँग मैत्रीपूर्ण व्यवहार गर्न चाहिँ हामीले सक्नुपर्छ। त्रास, आतङ्क, भय सृजना गर्ने, भय दोहन गर्ने त्यो तरिकाबाट आजको कर प्रशासन सम्पूर्ण रूपमा अलग हुनुपर्छ। र के बुझ्नुपर्छ भने यदि हामीले भय दोहन गर्न खोज्छौँ, त्रास सृजना गर्न खोज्छौँ भने एउटा यस्तो बिन्दु आउँछ जति बेला मान्छेले प्रतिवाद गर्छ। प्रतिवादमा उत्रियो भनेदेखि त्यसपछि चाहिँ काम तमाम हुन्छ।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघ अध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारले लहरको भरमा नीति बनाउन नहुनेमा जोड दिनुभयो। उहाँले कतिपय नीति लहरमा बनाइने तर पछि पछुताउनु पर्ने अवस्था यसअघि सिर्जना भएको भन्दै दीर्घकालीन सोच आवश्यक भएको औल्याउनुभयो। अध्यक्ष ढकालले सरकारले नेपाल राजस्व परामर्श विकास समिति गठन गरेको भए पनि 2 वर्षमै बन्द गरिएको उदाहरण प्रस्तुत गर्नुभयो।
चिजहरू भन्नाले हाम्रा चाहिँ नयाँ भन्नाले चाहिँ पोलिसी प्रोसिड्युरहरू बनाउने क्रममा हामीले चाहिँ कतिपय चिजहरू नियम कानुनहरू भएका चिजहरू भन्नाले परिवर्तन चाहिँ गर्नुपर्ने हुन्छ। तर त्यो परिवर्तन गर्ने नाउँमा हाम्रा कतिपय चिजहरू एडहक बेसिसमा वास्तवमा अघि हाम्रो त्यहाँ कुरा पनि भयो, जस्तो हामी चाहिँ कुरा गरियो अघि त्यहाँ मान्य मन्त्रीज्यू पनि भएको बेलामा महानिर्देशकज्यूहरू पनि हुनुहुन्थ्यो। जस्तो यो राजस्व परामर्श समिति भनेर चाहिँ एउटा चाहिँ ऊ चाहिँ सुझाव राजस्व परामर्श सेवा भनेर चाहिँ बनाइयो, हामी के हिसाबले चाहिँ बनाइयो, फेरि अब 2 वर्षपछि चाहिँ फेरि चाहिँ बन्द गरियो एउटा चाहिँ।
अध्यक्ष ढकालले अहिले आम नागरिकलाई आत्मविश्वास दिलाउने कुरा महत्त्वपूर्ण रहेको बताउनुभयो। स्थिर नीति हुँदा व्यवसायीहरू पनि फस्टाउने उहाँको सुझाव छ।